नमस्कार साथीहरू, आज म यो ट्यारोट कार्ड सम्बन्धी पुस्तकमा भएको केही जानकारी, लिखित सामग्रीबाट केही जानकारी दिन गइरहेको छु। सबभन्दा पहिले यो ओशो झेन ट्यारोटको यो गाइड बुक जुन छ, यसमा भएको झेन सम्बन्धी ओशोले बोल्नुभएको जानकारी, प्रवचनको अंश जानकारी पढेर सुनाउन गइरहेको छु। यो चाहिँ ओशो झेन ट्यारोटभित्रको लेखित सामग्री हो। यो झेनको विषयमा ओशोले बोल्नुभएको सामग्री तपाईँको ओशो झेन ट्यारोट कार्डको पाठ्य सामग्री कार्ड सम्बन्धी जानकारी सुरु हुनुभन्दा अगाडि दिएको जानकारीको विषयमा रहेको छ र झेन सम्बन्धी जानकारी रहेको छ। यसमा भनिएको छ, Zen knows only a vast life which contains all kinds of contradictions in a deep harmony. The night is in harmony with the day and the life is in harmony with death. And the earth is in harmony with the sky. The presence is in harmony with the absence. This immense harmony, this synchronicity is the essential manifesto of Zen. This is the only way of life which respects and loves and denies nothing, condemns nothing. Osho, the Zen Manifesto. यो चाहिँ ओशोले झेन सम्बन्धी बोल्नुभएको प्रवचनको अंश हो र यो ओशो झेन ट्यारोटभित्र रहेको छ। त्यसै गरेर ओशो झेन ट्यारोट कार्डकै जानकारी मूलक अर्को प्रस्तुति रहेको छ। यो Tarot in the Spirit of Zen the Game of Life भन्ने पुस्तकबाट अर्को सामग्री पढेर सुनाउन गइरहेको छु। र यसमा भनेको छ, यो हाम्रो जीवन एउटा खेल हो। जस्तो विभिन्न किसिमका खेलहरू हुन्छन्, त्यस्तै त्यो खेलहरूको पनि खेल चाहिँ जीवन हो। जीवन समग्र जीवन नै एउटा खेल हो, हैन? समग्र जीवन नै एउटा खेल हो। यसको इपिग्राफ भन्ने टपिकमा रहेको छ, Life is the game of games, the ultimate game. It has tremendous meaning if you take it as a game and you don't become serious about it. If you remain simple and innocent, the game is going to impart many things to you. All these games are like classes at university. यसलाई म फेरि रिपिट गरेर पढेर सुनाउन चाहन्छु। All these games are like classes at a university. You pass through each class, you learn something, then you move into another class. So this game of life has to be played very skillfully. If you are not skillful, you will miss much that is valuable. To be skillful means to be aware. Bring more awareness into each act of your life, into each step of your beings. Osho. यो Tarot in the Spirit of Zen the Game of Life भन्ने पुस्तकबाट मैले पढेर सुनाएँ। यसै गरी अर्को ट्यारोट कार्ड सम्बन्धी पुस्तक छ। यो पुस्तक डाक्टर जयप्रकाश शर्मा, भारतीय राजज्योतिष अर्थात् लाल धागेवाले भनेर पनि उहाँलाई हामीले चिन्न सक्दछौँ र उहाँको पुस्तकबाट मैले ट्यारोट कार्ड सम्बन्धी अर्को जानकारी मूलक प्रस्तुति दिन गइरहेको छु।
यस सम्बन्धी जानकारीमा चाहिँ यो कुन कार्ड, ट्यारोट कार्डका कुन कार्ड कुन ग्रह, राशि, ऋतु आदिसँग सम्बन्धित छन् ती कुराहरू म पढेर सुनाउन गइरहेको छु। जस्तै 0 अङ्कको पहिलो कार्ड the फुल भन्ने कार्ड छ, त्यो कार्ड हावा तत्त्वसँग सम्बन्धित छ। ट्यारोट कार्ड सङ्ख्या 0, तत्त्व हावा। त्यसै गरेर अर्को कार्ड रहेको छ the magician, ट्यारोट कार्ड सङ्ख्या 1, ग्रह बुध अर्थात् मर्करी रहेको छ। त्यसै गरी the high priestess भन्ने कार्ड रहेको छ, त्यो चाहिँ ट्यारोट कार्ड सङ्ख्या 2, ग्रह चन्द्रमा रहेको छ। The Empress card, tarot card सङ्ख्या 3, अर्थात् यसलाई यो 1 2 3 मेजर अर्कनाका कार्डहरूलाई अर्कनम पनि भनिन्छ। अर्कनम 3, अर्कनम 4, अर्कनम 5 यस्तो पनि भनिन्छ। शुक्र ग्रहसँग सम्बन्धित भिनस, मौसम अर्थात् ऋतु चाहिँ वसन्त ऋतु रहेको छ। The Emperor card, tarot card सङ्ख्या 4 अर्थात् अर्कनम 4, ज्योतिष राशि मेष एरिज। त्यसै गरेर हायरफेन्ट ट्यारोट कार्ड सङ्ख्या 5, ज्योतिष राशि वृष अर्थात् टारस रहेको छ। त्यसै गरेर the lovers ट्यारोट कार्ड सङ्ख्या 6, ज्योतिष राशि मिथुन। The chariot ट्यारोट कार्ड सङ्ख्या 7 अर्थात् अर्कनम 7, ज्योतिष राशि कर्कट अर्थात् यसलाई क्यान्सर। जस्टिस ट्यारोट कार्ड सङ्ख्या 8, ज्योतिष राशि तुला अर्थात् Libra. The hermit tarot card सङ्ख्या 9, अर्कनम 9, ज्योतिष राशि कन्या अर्थात् Virgo. The wheel of fortune tarot card सङ्ख्या 10, ग्रह बृहस्पति अर्थात् जुपिटर। स्ट्रेन्थ ट्यारोट कार्ड सङ्ख्या 11, ज्योतिष राशि सिंह। यो स्ट्रेन्थ कार्ड चाहिँ कुनै ट्यारोट कार्डमा 8 नम्बरमा पर्छ र कुनै ट्यारोट कार्डमा 11औं नम्बरमा पर्ने देखाइएको छ। 12औं नम्बरमा the ह्याङम्यान ट्यारोट कार्ड सङ्ख्या 12, तत्त्व पानी या जल, ग्रह चाहिँ नेप्च्युन भन्ने ग्रह रहेको छ। डेथ कार्ड ट्यारोट कार्ड सङ्ख्या 13, ज्योतिषीय राशि वृश्चिक। वृश्चिक भनेको यो के स्कर्पियो भन्छ। टेम्परेन्स ट्यारोट कार्ड सङ्ख्या 14, ज्योतिष राशि धनु अर्थात् Sagittarius. The devil tarot card सङ्ख्या 15, ज्योतिषीय राशि मकर, मकरलाई क्याप्रिकन। त्यसै गरेर the tower ट्यारोट कार्ड सङ्ख्या 16, ग्रह मङ्गल अर्थात् मार्स अङ्ग्रेजीमा। The star ट्यारोट कार्ड सङ्ख्या 17, ज्योतिषीय राशि कुम्भ। The moon ट्यारोट कार्ड सङ्ख्या 18, ज्योतिषीय राशि मीन। The sun ट्यारोट कार्ड सङ्ख्या 19, ग्रह सूर्य, ऋतु ग्रीष्म अर्थात् समर सिजन पनि भन्छ, समर सिजन।
ग्रीष्म ऋतु, समर सिजन। त्यसै गरेर जजमेन्ट ट्यारोट कार्ड सङ्ख्या 20, तत्त्व प्रधान अग्नि, फायर, ग्रह प्लुटो। हस्त, अहिलेलाई मैले यति नै ट्यारोट कार्डसँग सम्बन्धित ग्रह र राशिहरूको विषयमा पढेर सुनाएँ। त्यसपछि अर्को भिडियोमा सम्भव भएसम्म यिनीहरूसँग सम्बन्धित दिशा लगायतका यिनीहरूको स्वभाव, कार्डहरूको स्वभावहरूको विषयमा विभिन्न पुस्तकहरू सङ्कलन गरेर पढेर सुनाउने प्रयत्न गर्नेछु। त्यति भन्दा अहिलेलाई यस भिडियो सामग्रीबाट बिदा लिन्छु। नमस्कार।